आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी यहाँहरूलाई यस वृत्तचित्रको माध्यमबाट बारा जिल्लामा कृषकद्वारा सञ्चालित तरकारी तथा मत्स्य उत्पादनको व्यावसायिक खेतीको एउटा झलक प्रस्तुत गर्न गइरहेका छौँ। बारा जिल्ला तराईको एउटा प्रमुख व्यावसायिक खेती गर्ने जिल्ला हो। यो जिल्ला यो श्री 5 को सरकार तथा विश्व ब्याङ्कको संयुक्त तत्वावधानमा सञ्चालित कृषि अनुसन्धान तथा प्रसार आयोजना सञ्चालित भएका 23 जिल्लाहरूमध्ये एउटा जिल्ला पर्दछ। श्री 5 को सरकार तथा विश्व ब्याङ्क बीच सम्झौता भए अनुसार आब 54-55 देखि यो आयोजना तराईका 19 जिल्ला एवं पहाडका 4 जिल्लामा सञ्चालित छन् र आयोजना सञ्चालनको क्रममा केन्द्रदेखि क्षेत्र र जिल्ला सबै निकायहरू एकबद्ध भई कार्यक्रम सञ्चालनमा सहभागी भएका छन् र यस कार्यक्रम, यस आयोजनाको मुख्य उद्देश्य कृषकलाई कार्यक्रमको केन्द्रबिन्दुमा राख्ने हो, कृषकको क्षमता अभिवृद्धि गर्ने हो र कृषकलाई नै अग्रपन्थीमा राखेर उन्नत प्रविधिको विकास एवं प्रसार गर्ने यस आयोजनाले उद्देश्य लिएको छ। र सो अनुसार विभिन्न यो आयोजना लागू भएको 3 वर्ष भइसक्यो। 3 वर्षको अवधिमा विभिन्न व्यावसायिक खेतीका क्रियाकलापहरू कृषकद्वारा बडो सफलतापूर्वक सञ्चालन भएका छन्। उदाहरणका लागि यस वृत्तचित्रमा हामीले यस जिल्लामा, बारा जिल्लामा सञ्चालन भइरहेको व्यावसायिक मत्स्य तथा तरकारी उत्पादन कार्यक्रमका केही सफलताका कहानीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
नेपालको तराई खण्डमा पर्ने बारा जिल्ला पहिलेदेखि ताजा तरकारी, अन्न तथा उखु बाली उत्पादनको लागि उल्लेख्य रूपले परिचित हुँदै आएको छ। हालैका वर्षहरूमा कृषि विकासका लागि लक्षित दीर्घकालीन कृषि योजना अनुरूप कृषि पेसालाई व्यावसायिक रूपमा अघि ल्याउन पकेट प्याकेज कार्यक्रमलाई अघि ल्याइएको छ। यसका लागि आर्थिक वर्ष 2054-55 देखि सञ्चालित रहँदै आएको कृषि अनुसन्धान तथा प्रसार आयोजनाले यस्ता कार्यक्रम कृषकको खेतबारीसम्म सेवा केन्द्र मार्फत पुर्याई दीर्घकालीन कृषि विकास कार्यक्रमको अवधारणालाई सफल पुर्याउन मद्दत गर्दै आएको छ। कृषि अनुसन्धान तथा प्रसार आयोजनाको सहयोगमा कार्यक्रम सञ्चालन हुने 23 जिल्लाहरूमध्ये बारा जिल्ला पनि एक हो। आयोजनाको सहयोग मार्फत सञ्चालन गरिँदै आएका कार्यक्रममध्ये तरकारी उत्पादन एक प्रमुख कार्यक्रमको रूपमा स्थापित भएको छ। यस जिल्लाको गढ क्षेत्र अन्तर्गत पर्ने सिमरौनगढ हाल आएर तरकारी उत्पादनको मुख्य स्थलको रूपमा विकसित भइसकेको छ। ऐतिहासिक दरबार रहेको यस सिमरौनगढ क्षेत्रलाई आजभोलि तरकारी भण्डारको रूपमा चिनिन थालेको पाइन्छ। यस जिल्लाको सिमरौनगढ, विशम्भरपुर, रघुनाथपुर, अमृतगञ्ज जस्ता क्षेत्रहरूमा तरकारी खेती एक आयमूलक पेसाको रूपमा नै स्थापित भइसकेको छ। तरकारी उत्पादनमा पनि विशिष्टतातर्फ उन्मुख भइरहेको यस क्षेत्रमा व्यावसायिक रूपमा आलु, काउली, भण्टा आदि प्रमुख रूपमा देखा परेका छन् भने बन्दा, मुला, धनियाँ, खोर्सानी, प्याज आदि दोस्रो स्थानमा उत्पादन गरिँदै आएको पाइन्छ। खास गरी हिउँदे तरकारीमा बढी परिश्रम गर्न रुचाउने यहाँका कृषकहरूको जग्गा थोरै भए तापनि तरकारीको उत्पादनले उनीहरूको जीविकोपार्जन हुँदै आएको छ। विशेष गरी महिला कृषकको संलग्नता रहने यस पेसामा परिवारका सबै सदस्यहरू सहभागी रहेका हुन्छन्। तरकारी उत्पादनका लागि आवश्यक सिँचाइको बन्दोबस्त आफ्नै स्रोतबाट पम्पिङ सेट स्थापना गरी गर्ने गरेका छन्। आवश्यक बिउ मलका लागि भारतीय बजारमा तथा नेपाली बजारमा बराबर निर्भर रहने यहाँका कृषकहरू कृषिको प्रविधिप्रति बढी आशावादी छन्। कृषि सेवा उपकेन्द्रको स्थापना तथा सञ्चालित कृषि प्रसार कार्यक्रमले सजिलो पारेको बताउने कृषक सोनालाल कुशवाहा अगाडि भन्दछन्।
अरू बालीको तुलनामा त तरकारी बाली हामी नगदी बालीको रूपमा लिन्छौँ। यसमा हामीलाई धेरै फाइदा हुन्छ। गाई बस्तुलाई त्यो पुग्छ पाता, अनि हामीलाई पनि धेरै फाइदा हुन्छ। त्यो 4-5 हजार काठामा पुग्छ।
तरकारीको उत्पादनमा समय भिन्नता ल्याउने कार्य तरकारी बजारको स्थापनाको मुख्य कार्य पनि हो। यस क्रियामा यहाँका कृषकहरू कुशल रूपले उत्पादन समय मिलाउँछन्। अगौटे जात, मुख्य सिजन जात तथा पछौटे जातको समय मिलाई खेती गरी आएको पाइन्छ। तरकारीको बीज वृद्धि तथा बीज सञ्चित समेत प्रायजसो कृषक स्तरमै गरिने गरिएको हुँदा कृषकहरूले बजारसँग आबद्ध हुने गरी समय तालिका मिलाई उत्पादन गर्ने गरेको पाइन्छ। यस जिल्लाको तरकारी खेतीका सम्बन्धमा सहायक बागवानी अधिकृत अगाडि भन्नुहुन्छ।
यो जिल्लामा हाम्रो उत्पादन एकदम राम्रो छ र यहाँको चाहिँ अरू बालीभन्दा खाद्यान्न तथा अरू बालीहरूभन्दा तरकारीको उत्पादकत्व पनि बढी छ र मार्केट प्राइस पनि किसानले राम्रो पाएछ। अब यो तरकारी उत्पादन के थियो भने पहिला मान्छेहरूले आफ्नो इन्डिभिजुअल कामहरू गर्दाखेरि धेरै समस्याहरू आउँथ्यो। जस्तै अब कुनै बिउ नै बाहिरबाट मगाउनु पर्यो, कुनै उनीहरूलाई अब यहाँ त कमर्सियल फार्मरहरू छन्, अफ सिजन भेराइटीहरू बाहिरबाट मगाउनु पर्दाखेरि अब समूहबाट जाँदा यिनीहरूलाई सजिलो परिरहेछ। अब 10 जनाको काम पनि ह्याम्पर हुँदैन, एकजना गएर लिएर आउँछ, आफ्नो मिटिङ गरेर आफ्नो समस्या डिस्कसन गरेर त्यस्तो समूहमा आबद्ध भएपछि यिनीहरूलाई त्यस्तो चाहिँ सुविधा भइरहेछ। अब हामीले अहिलेसम्म 4वटा पकेट सञ्चालन गरेका छौँ। अर्को आर्थिक वर्षमा एउटा अर्को पकेट पनि सञ्चालन गर्ने मनस्थिति लिएर काम गर्दैछौँ। बजारको लागि चाहिँ अब केही ठाउँका उत्पादनहरू जस्तै यहाँ कनपा यो विशम्बरपुरको पकेट छ, त्यसको लागि ठिक छ। अर्को एउटा रघुनाथपुर पकेट छ, त्यहाँको लागि अब बजार त्यति समस्या छैन, वीरगञ्ज नजिक छ। तर सिमरौनगढको लागि चाहिँ तिनीहरूको मार्केट अब इन्डियामा लगेर आफ्नो के अरे उत्पादनहरू बिक्री गर्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि त्यहाँका किसानहरूलाई चाहिँ अलिकति आफूले अपेक्षा गरेको चाहिँ प्राइस पाइरहेको छैन। यहाँका किसानहरू टेक्निकली चाहिँ ज्यादै छन् है, तर यहाँ एउटा के छ भने सिडको प्रब्लम मैले देखेको छु। सिड क्वालिटी सिड हामीले चाहिँ टाइमली चाहिँ डिस्ट्रिब्युट गर्न सक्यौँ भने यहाँका किसानहरू चाहिँ उत्पादन त राम्रो गर्छन्, गरिरहेछन्। तरकारीको उत्पादनलाई त अब हाम्रो एआरपीले के गरेछ भने उत्पादन मार्केट सिस्टम हाम्रो चाहिँ अब यो जस्तै कृषि सडकहरू डेभलप गरेको छ, त्यसले पनि धेरै सहयोग गरेको छ अहिलेको अवस्थामा। पहिला चाहिँ अब कृषि सडकै नहुँदाखेरि अब के अरे नजिकको बजारसम्म पनि पुर्याउने अवस्था थिएन, जुन चाहिँ अहिले यो एआरपी लागू भएपछि एउटा कृषि सडकको निर्माण भइराखेको छ र भइसकेको छ कति ठाउँमा, त्यसले गर्दाखेरि अलिक सजिलो परेको छ किसानहरूलाई।
तरकारी विशेष रूपमा गरिने भए तापनि यस जिल्लामा विविध बाली उत्पादनमा पनि वृद्धि हुँदै गइरहेको छ। हिउँद याममा हुने मकै तथा गहुँ बाली पनि सिँचाइ सुविधा प्राप्त ठाउँमा सघन रूपले लगाउन थालिएको छ। तोरी, मकै, गहुँ तथा उखु बालीहरूले खेतीयोग्य भूमिको प्रमुख हिस्सा ओगटी आएको पाइन्छ। जिल्लाको कृषि गतिविधिलाई पकेट प्याकेज प्रोग्राम अनुरूप अगाडि बढाउँदै गरेको सन्दर्भमा यस जिल्लाका कृषि विकास अधिकृत यसो भन्नुहुन्छ।
पकेट प्याकेज प्रोग्रामले के छ भने हामीले यसपालिदेखि पिसिपिएस पनि सुरु गऱ्यौँ र पहिला जति हामी पकेट सिलेक्सन गऱ्यौँ त्यो चाहिँ हाम्रो समूह, त्यहाँका किसान र हाम्रो एसएमएस को सँग छलफल गरेर कुन पकेट, कुन बालीको पकेट कुन ठाउँमा राख्ने हो त्यो चाहिँ उहाँहरूको विचार लिएर नै हामी पकेट सिलेक्सन गरेको हो। र अहिलेको कार्यक्रममा म्याक्सिमम कार्यक्रम हाम्रो पकेटमै गइरहेछ। किन पहिला जुन कार्यक्रम हामी गर्थ्यौँ त्यो चाहिँ ग्रुप त थियो तर एक्टिभ थिएन, पकेट प्रोग्राम थिएन र ट्रेनिङ जुन हामी यतिको फ्रिक्वेन्टली स्थलगत गएर ट्रेनिङ दिइरहेछौँ त्यस्तो किसिमको तालिम थिएन। त पक्कै पनि अहिले जुन हामी स्थलगत ट्रेनिङ सेवा केन्द्र उपकेन्द्र स्तर दिइरहेछौँ त्यो निकै नै प्रभावकारी देखिएको छ। र पकेट प्रोग्राममा हाम्रो यहाँ अहिलेसम्म हामी 13वटा पकेट सञ्चालन गरिरहेछौँ, जसमा माछाका पकेट छन्, तरकारीका पकेट छन् र बालीका पकेट छन्। जस्तो गढ क्षेत्र, पक्कै पनि गढ क्षेत्रमा पहिलेदेखि नै तरकारी खेती भएकै हो, तर जुन अहिले एआरपी लागू हो त्यसपछिको र पहिलाकोमा तुलनात्मक हेर्ने हो भने अहिलेको राम्रो देखियो। किन राम्रो देखियो भने जुन भेराइटी थियो र टेक्निकल जुन गाइडेन्स थियो त्यो पहिला कमी थियो।
किन फ्रिक्वेन्ट भिजिट हामी गर्न सकिरहेको थिएनौँ। त्यसकारण अहिले राम्रो पनि छ। र मलाई के लाग्छ भने मैले अस्ति क्यालकुलेसन एउटा गर्दा अर्ली काउलीमा यहाँ करिब करिब 125 हेक्टेयर खेती भएको थियो। र यो सुरुवातमा तपाईँको 60 रुपियाँ किलोदेखि लिएर 16 रुपियाँ किलोसम्म लास्टसम्म बिक्री गरे। र अन्दाजी मैले एभरेज सालाखालामा राख्दाखेरि 35देखि 40को एभरेजमा ल्यायौँ। किन पहिला 60 थियो, निकै पहिल्यै बिक्री भयो। 16मा आउँदाखेरि काउली निक्लिँदै थियो, त्यसकारण मैले 35देखि 40को एभरेजमा राख्दाखेरि करिब करिब 125 हेक्टेयर अर्ली काउली कल्टिभेसनबाट यहाँको कति 2 करोड रुपियाँ जतिको आर्जन किसानहरूले गरेको पाइयो।
तरकारी बिक्रीका लागि यातायातको व्यवस्था केही हदसम्म भएका कारण व्यापारीहरूले कृषकहरूबाट खरिद गरिएका ताजा तरकारीहरू प्याकिङ गरी राजधानी लगायत अन्य सहरहरूमा पठाउने गर्दछन्, जसबाट कृषकहरूको तरकारी उत्पादनप्रतिको हौसला अभिवृद्धि हुँदै गएको पाइन्छ। तरकारी प्याकिङका लागि बोराको प्रयोग गर्नु प्राविधिक दृष्टिकोणबाट उचित नभए तापनि ठूलो मात्रामा ढुवानी गर्नु परेको कारणले कृषकहरू तथा व्यापारीहरूले यसको प्रयोग गर्दै आइरहेका छन्। टोकरी वा अन्य तरकारी प्याकिङ गर्ने उपयुक्त प्रविधिको प्रचार प्रसार तथा अवलम्बन हुनु जरुरी देखिएको छ। तरकारी पछि नगदे पेसाको रूपमा स्थापित मत्स्य उत्पादन व्यवसाय यस जिल्लाको अर्को उदाहरणीय पक्ष हो। माछा गाउँ नामले चिनिन थालेको बोधवन गाउँ यस जिल्लाको मुख्य मत्स्य उत्पादन केन्द्र हो। कृषि अनुसन्धान तथा प्रसार आयोजनाको कार्यान्वयनपछि मत्स्य पालक कृषक समूहको गठन तथा क्रियाकलापमा वृद्धि हुँदै गएको यस बोधवन क्षेत्रमा जम्मा मत्स्य जलाशय क्षेत्र 45 हेक्टर पुगिसकेको छ। कृषक स्तरमै स्थापित नर्सरी पोखरी पनि भएको हुँदा पोखरी संख्या पनि बढ्ने क्रममा रहेको छ। सिफारिस प्रविधि बमोजिम मत्स्य आहारा, प्राङ्गारिक तथा अप्राङ्गारिक मल समेत कृषकहरूले यथासमयमा प्रयोग गर्दै आइरहेका छन्। गत वर्ष 150 मेट्रिक टन खाने माछा मात्र उत्पादन गर्ने यस गाउँका कृषकहरूले यस वर्षको उत्पादनमा अझ वृद्धि हुने कुरा बताएका छन्। मत्स्य पालन व्यवसायलाई कृषि अनुसन्धान तथा प्रसार आयोजनाको कार्यान्वयन पश्चात समूह गठन गरी अघि बढाइएको छ।
जग्गामा गरेपछि अहिले लगानी ब्याङ्कले पनि सही गरेको जो न्यूनतम छ उसलाई लगानी गरिदिने।
हाल बढ्दै गइरहेको माछाको माग तथा उपलब्ध प्रविधिको सामञ्जस्यताबाट मत्स्य पालन व्यवसायप्रतिको आकर्षण दिनानुदिन बढिरहेको पाइन्छ। नगदे फसलकै रूपमा लिन सकिने यस व्यवसायले रोजगारी तथा आय आर्जनको राम्रो माध्यमको रूपमा ग्रामीण कृषक परिवारलाई समेट्न थालेको पाइन्छ। यस मत्स्य पालन व्यवसायका सन्दर्भमा सहायक मत्स्य विकास अधिकृतको भनाई यस्तो छ।
खास गरी यो पकेट प्याकेज प्रोग्राम अन्तर्गत हाम्रो चाहिँ यो बोधवन गाउँमा माछाको प्याकेट हामी सञ्चालन गरिरहेका छौँ। र यहाँको प्रोग्राम हामीले बनाउँदाखेरि हामीले यहाँ पहिला एउटा पिसिपिएस भन्ने चाहिँ problem census and problem solving भनेर र किसानहरूको सबै ग्रुपबाट चाहिँ 4जना 5जनालाई राखेर उनीहरूबाट चाहिँ समस्याहरू लिएर त्यसलाई चाहिँ प्राथमिकताको आधारमा सबै समूहहरूको समस्यालाई एक ठाउँमा राखेर अनि त्यो समस्यालाई निराकरण गर्ने हिसाबतिर हाम्रो चाहिँ प्रोग्रामहरू सञ्चालन भइरहेको छ। मत्स्य विकासको समूहहरूको सक्रियतामा अरू भनौँ न हाम्रो अरू प्याकेटहरूमा त्यत्तिको सक्रिय नभए पनि यहाँ बोधवन गाउँमा हाम्रो 4-5वटा समूहहरू छन्। 4वटा समूह पुरुषको र एउटा चाहिँ महिलाको, र त्यो करिब करिब हाम्रो एकदम सक्रिय रूपमै समूहहरू सञ्चालन भइरहेछ। प्रोग्रामहरू पहिला पनि हाम्रो प्रोग्रामहरू त्यही हुन्थ्यो, तर सङ्ख्यात्मक रूपमा पहिला चाहिँ अलिकता कम हुन्थ्यो र अहिले हामी अलिकता बढी किसानहरूलाई सेवा गर्न हामी चाहिँ सकिरहेछौँ र कार्यक्रमहरू पनि पहिलाभन्दा बढी चाहिँ अहिले हामी प्याकेजमा 60 र 40को रेसियोमा राख्दाखेरि पनि पकेट प्रोग्राममा अलिकता बढी प्रोग्रामहरू आइरहेछ। खास गरी पकेट प्याकेज प्रोग्राममा ठुलो साइजको भुराहरू चाहिने भएको हुनाले त्यतिको चाहिँ मात्रामा ठुलो साइजको भुरा चाहिँ फारमहरूले सरकारी केन्द्रहरूले चाहिँ सप्लाई गर्न सकिरहेको छैन। त्यसको हिसाबमा हामीले चाहिँ यहाँ स्थलमै नर्सरी म्यानहरू तयार गरिकन उनीहरूलाई ह्याचलिङ फारमबाट ह्याचलिङ सप्लाई गरिकन र उनीहरूलाई नै भुरा उत्पादन गर्ने र ठुलो साइजको भुरा हुर्काउने प्रविधितिर हामीले बढी ध्यान दिएर करिब करिब यो पकेटको पहिलाको समस्याहरू समाधान भएर अहिले चाहिँ करिब करिब सबैलाई पुगिरहेछ भुराहरू। खास गरी यो प्याकेटको लागि यहाँ चाहिँ 150 मेट्रिक टनभन्दा माछा बढी उत्पादन हुन्छ र यहाँको बजारको लागि सडकको व्यवस्था अलिकता भइदिएको भए चाहिँ यहाँ अरू किसानहरूले उत्पादनमा अरू चाहिँ वृद्धि ल्याउन सक्छ। र मेन समस्या वास्तवमा यहाँ सडक नै हो र सडकको हिसाबमा अब यहाँहरूको किसानहरूको भनाइ सुनिहाल्नुभयो नि कि यहाँ कति आउँछन् र कुरा गर्छन् र त्यो चाहिँ सफल भएको कहिले पनि भएको छैन। र अहिले अब किसानहरूले अबको टोलीमा आशा राखेछन् कि यो सडक चाहिँ बन्छ भनेर।
मत्स्य पालन व्यवसायलाई नै मूल व्यवसायको रूपमा अपनाइ आएका यहाँको कृषकहरूको मूल समस्या भनेको यहाँको हिउँदमा मात्र सञ्चालन हुन सक्ने बाटो भएको छ। अन्नबाली लगायत अन्य कृषि उपजको तुलनामा माछा पालनको व्यवसायले प्रत्यक्ष बढी लाभ दिन सकेकोले यस क्षेत्रका कृषकहरूले यस व्यवसायलाई जीविकोपार्जनकै रूपमा अँगाल्न थालेका छन्। आफ्नो भएको जग्गामा पोखरी खनी माछा पालन कार्य सुरु गरिसकेपछि यसका लागि मत्स्य पालक कृषकहरूमा ज्ञान र सिपको वृद्धि हुनु स्वाभाविकै हो। स्रोत, साधन एवं ज्ञान तथा सिपको सम्मिश्रणबाट हुन सक्ने अत्यधिक लाभ वा उत्पादनको अवस्थालाई बजार सुविधाले समेत साथ दिएमा व्यवसाय दिगो रूपमा फस्टाउन सक्ने हुन्छ। हालको अवस्थाबाट बाटोको स्वरूपमा सुधार हुन सकेमा प्रति इकाई माछाको उत्पादकत्व बढ्न सक्ने कुरा निश्चित जस्तै देखिएको छ। यस सम्बन्धमा अगुवा कृषक विष्णु बहादुर थापा यसो भन्नुहुन्छ।
मुख्य कुरो माछाको बजार चाहिँ बजार छैन भन्दाखेरि माछा अहिलेसम्म पोखरीमा रहेको त छैन, तर बडा मुस्किलले हामीहरू बिक्री वितरण गर्छौँ। यो भाउ नै व्यापारीको छ, हाम्रो व्यापारमा भाउ छैन यहाँ। किन भन्दा अब हामीलाई त यो माछा राखेर फाइदा छैन। जति सकेको यो माछालाई बाहिर पठाएर बिक्री गरेर अर्को भुरा हाल्न पाए हाम्रो केही भनौँ न अब प्रगति हुन्छ, यो अर्को भुरा बढ्न थाल्छ। अब यतिखेर जस्तो मेरै पनि माछा मारेको छैन अहिलेसम्म, भर्खर 15-20 क्विन्टल मारेँ एउटा पोखरीको। अब यी माछा जम्मै त्यसै नै छ। अब यस्तै म जस्तो साथीभाइको धेरै छ। अब हाम्रो मुख्य कुरो त बाटै छैन। यो बाटो भनेर हामीले कराएको अहिले होइन, हामी कृषि शाखालाई पनि भन्यौँ, महाशाखामा पनि पुग्यौँ। हाम्रो यहाँ अझ पोखरी सङ्ख्या बढ्छ, कृषकहरूको पनि हौसला बढ्छ। मुख्य कुरो विकास भन्नु नि बाटो नभइकन मलाई पनि अनुभव भयो कि बाटो नभई त्यो ठाउँमा विकास गर्छु भन्नलाई सम्भव छैन। किन छैन भन्दा जस्तो माछा पालेका छौँ हामीले पनि भोलि बुङ्गुरो पनि पाल्न सक्छौँ, हाँस पनि पाल्न सक्छौँ, कुखुरा पनि पाल्न सक्छौँ। हामी त दाना पानी दिइसकेपछि त मान्छे त त्यस्तै बेरोजगारी जस्तो पनि देखिन्छ। त त्यो मान्छेको समयलाई सदुपयोग गर्ने ठाउँ त चाहियो नि। बाटो भइदिन साथ बजार हामी आफै समाउन सक्छौँ। बाटै नभए त बजार छ, एउटा कुरो भनौँ पोखरा होला, काठमाडौँ होला, भैरवा होला, विराटनगर छ, ठुल्ठुला बजार जहाँ पनि छ, तर बाटो खैर एक झर पानी आएपछि हाम्रो यहाँ बन्ना बन्ने नै हुन्छ, केही पनि चल्दैन। भनेपछि अनि यहाँ माल हामीसित भएर के काम, माल त छ, व्यापारी नै आउन सक्दैन। उहाँहरूकै भाउमा दिँदाखेरि पनि व्यापारी नै यहाँ आउन सक्दैन। अनि त बिना बाटोको बजार काम छैन। यसैमा पनि जुन हुनुपर्ने उत्पादन त चित्तबुद्धो त तै पनि छैन। तर यसलाई वास्तविक कुरा त्यो बाटो हुनासाथ अलिकति हौसला बढ्थ्यो र यसमा पनि अलिक बढी जाँगर आउँथ्यो कि भन्ने विचार छ।
छिमेकी जिल्लामा भएको तरकारी व्यवसायको प्रभाव पर्सा जिल्लामा पनि परिसकेको देखिन्छ। यस जिल्लामा पनि महिला समूह गठन भई तरकारी उत्पादन क्रियाकलापमा संलग्न रहँदै आएका छन्। कृषि अनुसन्धान तथा प्रसार आयोजनाबाट प्रदान गरिएका साधन स्रोतहरूले कार्यक्रम सञ्चालनमा थप सुविधा पुग्न गई अन्न बाली तथा तरकारी बाली उत्पादनमा सहयोग पुग्न गएको देखिन्छ। समग्रमा भन्नुपर्दा गरिब ग्रामीण परिवारको उन्नतिको लागि कृषि विकास अपरिहार्य भएको अवस्थामा हाल कृषि अनुसन्धान तथा प्रसार आयोजनाबाट प्राप्त सहयोगले कृषिको पूर्वाधार विकास भइसकेको तथा हुन लागेका स्थानमा पकेट प्याकेज कार्यक्रम अन्तर्गत कृषि प्रसारका विविध तरिका समूह मार्फत सञ्चालन गरी उत्पादन एवं उत्पादकत्व बढाउने दिशातर्फ उन्मुख भएको देखिन्छ। समूह प्रणाली मार्फत सञ्चालित प्रविधि प्रसार एवं उत्पादन कार्यक्रमहरूले सकारात्मक रूपमा कृषि विकासका लक्षणहरू देखाउन थालिसकेका छन्। यस कृषि अनुसन्धान तथा प्रसार आयोजनाबाट अर्थतन्त्रको वृद्धि एवं गरिबी निवारणमा सहयोग पुर्याउने उद्देश्य लिए बमोजिम तयार गरिएका योजनाहरूले सम्भावित क्षेत्रहरूमा यस प्रकारबाट कार्यक्रम सञ्चालन गर्न गराउन सकेमा अपेक्षित उद्देश्य प्राप्त गर्नमा सफलता मिल्ने कुरालाई दृढताका साथ विश्वास गर्न सकिन्छ।
श्री 5 को सरकार एवं विश्व ब्याङ्क बीच सम्झौता भएअनुसार यस आयोजना मार्फत श्री 5 को सरकारलाई 2 करोड 50 लाख अमेरिकी डलर बराबरको ऋण सहयोग प्राप्त भएको छ, जो हालको प्रचलित विनिमय दर अनुसार करिब 1 अरब 75 करोड नेपाली रुपियाँ बराबर हुन आउँछ। यो आयोजना 5 वर्षका लागि सञ्चालित रहनेछ र कृषक दाजुभाइहरू, कृषकको सफलताको कहानी कृषक बीच आदान प्रदान हुन सके कार्यक्रमको प्रभावकारिता अझै राम्रो हुने थियो भन्ने हामीलाई विश्वास छ र यही विश्वासका साथ यो वृत्तचित्र तयार भएको छ। एउटा उदाहरणको स्वरूप यहाँहरूलाई प्रस्तुत गरेका छौँ र भविष्यमा पनि यस्ता सफलताका कहानीहरू पुनः हामी प्रस्तुत गर्ने जमर्को लिएका छौँ र आशा गरौँ भविष्यमा यस्ता वृत्तचित्रहरू यहाँहरू समक्ष आउला। र यस वृत्तचित्र तयार गर्नमा कृषि विभागको कृषि सञ्चार महाशाखाले जुन प्राविधिक सहयोग यस आयोजनालाई प्रदान गर्यो त्यसका लागि आयोजना आभार प्रकट गर्दछ र साथै मेरा पूर्वज प्रोजेक्ट कोअर्डिनेटर श्री डाक्टर कृष्णबहादुर श्रेष्ठज्यूले यस वृत्तचित्र तयारी गर्दा जुन अग्रसरता देखाउनुभयो त्यसका लागि पनि हामी आभार प्रकट गर्दछौँ। धन्यवाद।